Hello, good morning class 1. How are you all? I hope you all are fine and safe at home. So children, आज हामी नयाँ च्याप्टर नम्बर 9 बाट नयाँ के सिक्छौँ भने हामीले यहाँनिर देख्दैछौँ, लेख्ने अभ्यास गर भन्दैछ, बुझ्यो? अब लेख्ने अभ्यास गरमा यहाँ के के रहेछ तिमीहरूले देख्दैछौ। कुन वर्ण हो यो? क ख ग घ कुन वर्ण हो क्लास 1, याद छ? के हो? क ख ग घ व्यञ्जन वर्ण हो, बुझ्यो? र हामीले तिमीहरूलाई यादै छ, क ख त हामीले पहिल्यै पढिसकेको हो, तिमीहरूलाई सबैलाई थाहा पनि छ। तर हामीले कतिवटा वर्णहरू भुलेका छौँ अथवा त्यसलाई भन्न भुलेका छौँ भने कसैले लेख्न भुलेका छौँ, बुझ्यो? र यहाँनिर फेरि च्याप्टर नम्बर 9 मा अथवा पाठ 9 बाट लेख्ने अभ्यास गर, फेरि यहाँनिर नयाँ च्याप्टर दिएको छ, बुझ्यो? यहाँनिर तिमीहरूले के गर्छौ भन्दाखेरि यहाँनिर तिमीहरूलाई व्यञ्जन वर्णबाट यहाँनिर पहिलो वर्ण क छ कि छैन? क ख ग घ ङ, बुझ्यो? र क्लास 1, म सँगसँगै भन फेरि तिमीहरूले, क ख ग घ ङ, बुझ्यो? फेरि भन, च छ ज झ ञ, हो कि होइन? त्यसरी ट ठ ड ढ, बुझ्यो? अब हामीले पढ्दा त ट ठ ड ढ के भनेर पढ्छौँ? मर्दैन भनेर पढ्छौँ नि त, होइन? तर यो मर्दैन अर्को पेजमा छ, बुझ्यो? त्यही भएर आज हामी खालि ट ठ ड ढसम्म मात्रै भन्न साथसाथै यहाँनिर तिमीहरूले लेख्ने अभ्यास गर्नुपर्छ यो बक्समा, बुझ्यो? क क क भन्दै मुख, क्लास 1, मुखले पनि भन्दै गर्छ, साथसाथै लेख्नु पनि पर्छ, ओके? किनभने हामीले भन्नु पनि सिक्नुपर्छ, साथसाथै लेख्नु पनि सिक्नुपर्छ। त्यही भएर तिमीहरूलाई यो च्याप्टरमा के भन्दैछ? लेख्ने अभ्यास गर भन्दैछ, लेख्नु प्र्याक्टिस गर भनेर भन्नुहुँदैछ, बुझ्यो? र अब कसैले लेख्नु जान्दैछ भने त्यसलाई भन्नु जान्दैनौ, होइन? कसैले भन्नु जान्दैछ भने के हुन्छ? तिमीहरूले लेख्नु भुलिसकेका छौ, होइन? त्यही भएर तिमीहरूले आजको यसमा के गर्छौ भने मुखले भन्दै, बुझ्यो? मुखले पनि भन्दै साथसाथै लेख्दै पनि जानु, बुझ्यो? यसरी क ख ग घ ङ भनेर यसरी लेख्दै जानु सिरियली भने तिमीहरूलाई सजिलो पर्छ। यसरी लेख्दा पनि क ख ग घ ङ, च छ ज झ ञ, ट ठ ड ढ, होइन? यहाँ लेखिसक्यो। फेरि तिमीहरूले यहाँदेखि फेरि त्यसरी नै भन्दै लेख्नु, बुझ्यो? क ख ग घ ङ, च छ ज झ ञ, ट ठ ड ढ, यसरी, बुझ्यो? र क्लास 1, आज तिमीहरू खालि भन्न र तिमीहरूले के गर्नु, अब यो हामीले पढेकै हो, यसलाई नै फेरि तिमीहरूले भन्दै राम्रो ह्यान्डराइटिङमा तिमीहरूले आज मलाई यो के अरे होम एसाइनमेन्ट गरेर सबमिट गर्नु, ओके? र आजका लागि यति नै। Thank you class 1.